हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भेक्टरको इन्ट्रोडक्सन गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीले अहिलेसम्म क्लास 8, 9, 10 मा साइन्स पढ्दाखेरि के भनेर पढेका छौँ त भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटी हामीले दुई तरिकाको हुन्छ भनेर पढेका छौँ। एउटा के हो, स्केलर क्वान्टिटी हुन्छ भनेर पढेका छौँ। अर्को के हो, भेक्टर क्वान्टिटी हुन्छ भनेर पढेका छौँ। स्केलर क्वान्टिटी भनेको के हो त, कुनै पनि त्यस्तो फिजिकल क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ, डिरेक्सन हुँदैन। त्यसै गरी भेक्टर भनेको त्यस्तो फिजिकल क्वान्टिटी जसको म्याग्निट्युड हुन्छ, डिरेक्सन पनि हुन्छ। यो त ठिक छ, डिफिनेसन अफ भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी त यही भइहाल्यो। तर यसको एक्चुअल मिनिङ चाहिँ के हो त? मानौ हामीसँग फिजिकल क्वान्टिटी चाहिँ मास छ अरे, भनेपछि कसैको मास कति हो भनेर हामीले भन्नु पऱ्यो भने 50 kg, 60 kg, 70 kg त्यसरी हामीले क्वान्टिफाई गर्न सक्छौँ। जुन त्यो क्वान्टिफाई गर्ने नम्बर 50, 60, 70 हुन्छ त्यो चाहिँ के हो त, म्याग्निट्युड हो। भनेपछि जुनसुकै फिजिकल क्वान्टिटीको नि के हुँदो रहेछ त, म्याग्निट्युड हुँदो रहेछ, किनकि हामीले प्रत्येक फिजिकल क्वान्टिटीको भ्यालु यति हो भनेर भन्न सक्छौँ। त्यही भएर सबै स्केलर क्वान्टिटीको के हुन्छ त, म्याग्निट्युड हुन्छ। अब भेक्टर क्वान्टिटीमा चाहिँ के पनि थप्यो त, डिरेक्सन पनि थप्यो। अब यसको बारेमा चाहिँ थोरै बुझ्नुपर्ने हुन्छ। मानौ हामीसँग पोइन्ट ए छ यहाँ, त्यस पछाडि यहाँनिर छ पोइन्ट बी। हामीलाई पोइन्ट एदेखि पोइन्ट बीसम्मको डिस्टेन्स फाइन्ड गर्नु पऱ्यो भने हेरौँ त, हामीले यसरी यता यता घुम्दै गएर लास्टमा यहाँ पुगे पनि, त्यसै गरी तलबाट यसरी यता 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 घुम्दै गएर लास्टमा यहाँ पुगे पनि, त्यसै गरी यहाँबाट यसरी स्ट्रेट लाइन यहाँनिर गए पनि यो सबै पाथलाई हामी के भन्छौँ त, डिस्टेन्स भन्छौँ। भनेपछि एदेखि बीसम्म जाँदाखेरि डिस्टेन्सको लागि के हुँदो रहेछ त, डिरेक्सन हुँदो रहेछ। कसरी हुँदो रहेछ त हेरौँ, हामीले जुनसुकै पाथ फलो गरे पनि त्यो पाथलाई हामीले के भन्छौँ त, डिस्टेन्स भन्छौँ। तर त्यस पछाडि हामीले के भनेर पढेका छौँ त, shortest distance between any two पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भनेर पढेका छौँ, डिस्प्लेसमेन्ट भन्छौँ भनेर पढेका छौँ। भनेपछि जुन हामीले यहाँ ग्रिन लाइन ड्र गरेका छौँ त्यो डिस्टेन्स मात्र नभइकन डिस्प्लेसमेन्ट पनि रहेछ। अब हामीले के पनि भनेर पढेका छौँ त भन्दाखेरि डिस्टेन्स चाहिँ स्केलर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हो। हामीले त्यतिकै इग्नोर गर्दैौँ हो रहेछ भनेर आज बुझौँ कसरी हो। हेरौँ त, shortest distance between two point भनेपछि के हुनुपर्दो रहेछ त, स्ट्रेट लाइन नै हुनुपर्दो रहेछ। भनेपछि हामीले एबाट बीमा जानुपर्छ भने एबाट बीतिर फर्केर स्ट्रेट पाथमा हिँड्नु पर्दो रहेछ, त्यस पछाडि मात्र डिस्प्लेसमेन्ट हुँदो रहेछ। भनेपछि एदेखि बीसम्म पुग्नको लागि डिस्प्लेसमेन्ट हामीले गर्नु पर्दाखेरि डिरेक्सन कुन लिनु पर्दो रहेछ त, यो यतातिर फर्केको डिरेक्सन लिनु पर्दो रहेछ। त्योभन्दा अन्य कुनै डिरेक्सनमा हिँड्यो भने हाम्रो सर्टेस्ट पाथ हुँदैन, त्यही भएर डिस्प्लेसमेन्ट हुँदैन। भनेपछि डिस्प्लेसमेन्टमा के जोडियो त, अब डिरेक्सन पनि जोडियो। त्यही भएर डिस्प्लेसमेन्ट के रहेछ, भेक्टर क्वान्टिटी रहेछ, डिस्टेन्स के रहेछ, स्केलर क्वान्टिटी रहेछ। हेरौँ त definition, vectors are physical quantities that have both magnitude and direction. यसको लागि अब एक्जाम्पलमा के हुनुभयो त, डिस्प्लेसमेन्ट हुने भइहाल्यो। त्यसै गरी हामीले डिस्प्लेसमेन्ट पर युनिट टाइमलाई के भन्छौँ, भेलोसिटी भन्छौँ। भनेपछि भेलोसिटी पनि भेक्टर क्वान्टिटी भइहाल्यो। अब भेलोसिटीको स्केलर क्वान्टिटी के हुन्छ त, स्पिड हुन्छ, किनकि हामीले डिस्टेन्स पर युनिट टाइम गर्दाखेरि स्पिड भन्छौँ, डिस्प्लेसमेन्ट पर युनिट टाइम गर्दाखेरि के भन्छौँ, भेलोसिटी भन्छौँ। भनेपछि भेलोसिटीको लागि पनि के हुनुपर्दो रहेछ त, डिरेक्सन हुनुपर्दो रहेछ। हामीले स्ट्रेट पाथमा ट्राभल गरेको अब्जेक्टको मात्र भेलोसिटी यति हो भनेर भन्न सक्दो रहेछौँ। अब यो त भयो भेक्टरको डिफिनेसन। हामीले भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्छौँ त, नेक्स्टमा छ रिप्रेजेन्टेसन अफ भेक्टर। हेरौँ, हामीले एदेखि बीसम्म ट्राभल गरेको डिस्टेन्सको डिस्प्लेसमेन्ट देखाउनु पर्यो। अब यहाँदेखि यहाँसम्म के हुन्छ त, यति मिटर डिस्प्लेसमेन्ट भयो भनेर हामीले देखाउनु पर्ने छ भने त्यसलाई के गर्न सक्छौँ त हामीले भन्दाखेरि हेरौँ त, जस्तै मानौँ यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हामीले ए पोइन्ट र बी पोइन्ट भनौँ, कति छ त भन्दाखेरि 10 किलोमिटर छ अरे। अब यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि 1 किलोमिटर बराबरको 1 सेन्टिमिटर हुने एउटा लाइन तान्छौँ। भनेपछि 10 किलोमिटर देखाउनलाई हामीले कति लाइन तान्नु पऱ्यो त, 10 सेन्टिमिटर लाइन तान्नु पऱ्यो। मानौँ यो लाइन चाहिँ 10 सेन्टिमिटर हो। अब यो लाइनले के रिप्रेजेन्ट गर्यो त स्केलमा, यो एदेखि बीसम्मको डिस्टेन्सलाई। भनेपछि यो लाइनको एक्चुअल लेन्थ कति छ, 10 सेन्टिमिटर छ। हामीले 1 सेन्टिमिटरले 1 किलोमिटर डिनोट गर्छ भनेर भन्यौँ। भनेपछि यो लाइनले अब के डिनोट गर्यो त, ए पोइन्टदेखि बी पोइन्टसम्मको टोटल डिस्प्लेसमेन्टलाई डिनोट गर्यो। अब त्यस पछाडि म्याग्निट्युडको कुरा त भइहाल्यो, हामीले के पनि देखाउनुपर्छ त, डिरेक्सन पनि देखाउनुपर्छ।
भनेपछि हामीले एदेखि बीसम्म ट्राभल गरिरहेको छौँ भने यसरी देखायौँ भने के हुन्छ त? एदेखि बीसम्मको भेक्टर रिप्रेजेन्ट भइहाल्यो। कसरी? म्याग्निट्युड केले दियो त? एदेखि बीसम्मको डिस्टेन्सले स्केल डाउन गर्दाखेरि, किनकि यो 10 सेन्टिमिटर भयो भने हामीले के भन्यौँ त? 1 सेन्टिमिटरले 1 किलोमिटर देखाउँछ भनेर भन्यौँ। भनेपछि यो लाइनको लेन्थले म्याग्निट्युड देखाउँदो रहेछ र एरो हेडले के देखाउँदो रहेछ त? डिरेक्सन देखाउँदो रहेछ। अब त्यसै गरी हामी बीदेखि एसम्म गयौँ भने यसरी नै लाइन तान्ने हो। हामीले एरो कसरी देखाउँछौँ? यसरी देखाउँछौँ। यो त भयो डायग्रामेटिक तरिकाले देखाउँदाखेरि। अब हामीले लेटरमा रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्छौँ त? हामीले एदेखि बीसम्म गएको भेक्टरलाई देखाउनु पर्यो भने एबी लेख्छौँ, माथिपट्टि यसरी एरो दिन्छौँ। यसले के डिनोट गर्छ त? एदेखि बीसम्म गएको भेक्टर डिरेक्सन पनि देखाउँछ। त्यसै गरी बीदेखि एसम्म जाने भेक्टरलाई हामीले के गर्छौँ? बिए लेख्छौँ, यसरी गर्छौँ। यसको अर्थ यो होइन कि बिए लेख्यौँ भने चाहिँ यतापट्टि यसरी देखाउनुपर्छ भन्ने होइन, यो गलत कुरा हो। बिए लेखेपछि अगाडिपट्टि नै देखाउनुपर्छ। अब यसबाट हामीले के भन्न मिल्छ त भन्दाखेरि AB is not equals to BA भन्न मिल्छ। हेरौँ त, एदेखि बीसम्मको डिस्प्लेसमेन्ट र बीदेखि एसम्मको डिस्प्लेसमेन्ट बराबरी भ्यालु भए पनि डिरेक्सन अपोजिट भएको कारणले के हुन्छ त? Not equal हुन्छ। भनेपछि हामीले के भन्न सक्छौँ त? कुनै पनि भेक्टर क्वान्टिटीको यदि डिरेक्सन मिल्दो रहन्छ भने पनि दुईटालाई हामीले इक्वल भन्न मिल्दो रहन्छ। अब के चाहिँ भन्न मिल्छ त भन्दाखेरि AB vector is equal to minus BA vector हुन्छ भनेर यो चाहिँ भन्न मिल्छ। हामीले माइनस राख्यौँ भने के हुन्छ त? यो भेक्टर उल्टिँदो रहेछ, बिए भेक्टर एबी भेक्टर बन्दो रहेछ। अब त्यसै गरी हामीले एबी यसरी भेक्टर राखेर मोडुलस साइन राख्यौँ भने यसले के डिनोट गर्छ त? यहाँदेखि यहाँसम्मको हामीले यदि डिस्प्लेसमेन्ट देखाउन खोजेका हौँ यो एबी भेक्टरले भने त्यसको म्याग्निट्युड देखाउँछ। भन्नुको अर्थ कति भयो त? अब 10 किलोमिटर भइहाल्यो। भनेपछि भेक्टर कहाँबाट सुरु हुँदो रहेछ र कुन डिरेक्सनमा जाँदो रहेछ भनेर त्यसले त्यसको भ्यालुमा फरक पार्दो रहेछ। त्यसै गरी अब हामीले ओरिजिनबाट सुरु गरौँ। मानौँ सुरुमा हामीसँग 0, 0 पोइन्ट छ, यसबाट सुरु गरौँ कुनै भेक्टरलाई हामीले तान्नलाई भनेपछि कुनै पनि भेक्टर ओरिजिनबाट सुरु हुँदाखेरि के हुन्छ त? त्यसलाई हामी पोजिसन भेक्टर भन्छौँ। भनेपछि यो पोइन्ट ओ भयो भने, यो पोइन्ट ए भयो भने ओए भेक्टर चाहिँ हाम्रो के हुन्छ त? पोजिसन भेक्टर हुन्छ। यो त भयो representation of vector in general. अब एउटा सर्टेन प्लेनमा, XY प्लेनमा हामीले भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौँ त? Representation of vector in XY plane. मानौ हामीसँग यसरी XY coordinate axis छ। अब हामीले एउटा ओरिजिन पोइन्ट यो भयो, यहाँबाट ओरिजिन हुने गरी एउटा भेक्टर गर्छौँ भनेपछि के भयो त? पोजिसनल भेक्टर भयो। मानौ यहाँदेखि यहाँसम्म एउटा भेक्टर गएको छ र यो ए पोइन्टको कोअर्डिनेट चाहिँ के छ त? X, y। त्यस पछाडि के मानौँ भन्दाखेरि यो भेक्टरले चाहिँ यक्स एक्सिससँग थिटा एङ्गल बनाएको छ। भनेपछि हेरौँ त, अब हामीले यसरी एउटा लाइन यक्स एक्सिससँग पर्पेन्डिकुलर, अर्को लाइन why एक्सिससँग पर्पेन्डिकुलर तान्यौँ भने के हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको भ्यालु हाम्रो के हुन्छ? यक्स हुन्छ, किनकि यहाँदेखि यहाँसम्म यक्स आएर यहाँदेखि माथि गएपछि वाइ जाने हो। भनेपछि यहाँदेखि यहाँको डिस्टेन्स कति हुन्छ त? वाइ हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि वाइ हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? यक्स हुन्छ। अब हेरौँ त, यसले हामीले के भन्न मिल्छ भन्दाखेरि ओए भेक्टरले हामीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यही कोअर्डिनेट जुन कोअर्डिनेटमा गएर यो सकेको छ त्यो कोअर्डिनेटलाई हामीले लेख्यौँ भने त्यसले चाहिँ ओए भेक्टरलाई रिप्रेजेन्ट गर्छ रे भनेर representation of vector in XY प्लेनले भन्छ। अब भनेपछि हेरौँ त, हामीले के भन्यौँ, यो पोइन्टलाई यदि हामीले बी भन्यौँ, यो पोइन्टलाई यदि हामीले सी भन्यौँ भने यक्स इक्वल्स टु के हुन्छ त? ओबी हुन्छ र why equals to के हुन्छ? ओसी हुन्छ। भनेपछि हामीले ओए भेक्टरलाई यक्स कमा वाइले रिप्रेजेन्ट गर्छौँ भने के लेख्न पायौँ त? OA vector equals to OB comma OC लेख्न पायौँ। अब हेरौँ त, हामीलाई भेक्टरको प्रपर्टीबाट के थाहा छ त? हामीले पहिला पनि पढेका छौँ, ओबी भेक्टर इक्वल्स टु के हुन्छ त? यक्स कमा 0 हुन्छ। त्यसै गरी बिए भेक्टर इक्वल्स टु के हुन्छ त? 0 कमा वाइ हुन्छ। अब हामीले यो दुईवटा भेक्टरलाई जोड्यौँ भने के हुन्छ त? OB vector plus BA vector गऱ्यौँ भने के हुन्छ त? X comma 0 plus 0 comma y हुन्छ, इक्वल्स टु के हुन्छ त? यक्स कमा why हुन्छ। अब यक्स कमा why भनेको के छ त? हाम्रो ओए भेक्टर छ।
भनेपछि OB vector plus BA vector गर्दाखेरि के हुँदो रहेछ त? OA vector हुँदो रहेछ। अब यो त भयो भेक्टरको रिप्रेजेन्टेसन। अब म्याग्निट्युड कति निकाल्ने त? Now for magnitude हामीले पाइथागोरस थ्योरम लाउँ, के हुन्छ त? OA square equals to OB square plus BA square गऱ्यौँ भनेपछि OA square equals to कति हुन्छ त? OB भनेको यक्स छ भनेपछि यक्स स्क्वायर प्लस BA भनेको वाइ छ भनेपछि वाइ स्क्वायर भनेपछि OA भेक्टरको म्याग्निट्युड हामीले OA ले रिप्रेजेन्ट गर्छौँ भने के हुन्छ त? Root under x square plus y square हुँदो रहेछ। यो चाहिँ के भयो? यो भेक्टरको म्याग्निट्युड भयो। अब डिरेक्सनको लागि, फर डिरेक्सन यदि हामीले थिटा चाहिँ त्यसको डिरेक्सन हो भन्यौँ भने tan theta equals to के हुन्छ त? Y by x हुन्छ। थिटा इक्वल्स टु के हुन्छ त? Tan inverse y by x हुन्छ। यो चाहिँ के भयो? त्यो भेक्टरको डिरेक्सन भयो। अब यो त भयो representation of vector in XY plane. अब हेरौँ 3D मा हामीले रिप्रेजेन्ट गर्दाखेरि के गर्छौँ त? Representation of vector in third dimension space. 3D मा हामीले भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्छौँ त? हेरौँ, हामीसँग कोअर्डिनेट एक्सिस यस्तो छ अरे। हेरौँ त, हामीसँग यस्तो खालको एउटा क्युब छ अरे। यो पोइन्ट चाहिँ हाम्रो ए हो अरे। अब हामीलाई यो ओरिजिन पोइन्टदेखि ए पोइन्टसम्मको भेक्टर पत्ता लगाउनु परेछ भने हेरौँ त, मानौँ यो हाम्रो यक्स एक्सिस छ, यो हाम्रो जेड एक्सिस छ र यो हाम्रो वाइ एक्सिस छ। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? मानौँ यक्स हुन्छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स मानौँ वाइ हुन्छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स मानौँ जेड हुन्छ। भनेपछि ए पोइन्टको कोअर्डिनेट के हुन्छ त? यक्स कमा वाइ कमा जेड हुन्छ। भनेपछि यही कोअर्डिनेटले हामीले भेक्टर OA लाई रिप्रेजेन्ट गर्छौँ। के हुन्छ त? OA vector equals to x comma y comma z। अब OA को म्याग्निट्युड पत्ता लगाउनु पऱ्यो भने root under x square plus y square plus z square यही हुन्छ। यो भयो representation of vector in 3D space. यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी डिस्प्लेसमेन्ट अफ भेक्टरको बारेमा पढ्छौँ। See you in the next video.